सङ्खुवा खोला र इर्खुवा खोलाको दोभानबाट उठेर गोरुकाटे डाँडाको पाउसम्म निर्बाध रूपमा फैलिएको प्रकृतिको अनुपम उपहार र एउटा ऐतिहासिक भूगोलको नाम हो कुलुङ। राज्यको पुनर्संरचना पश्चात भोजपुर जिल्लाको उत्तरी क्षेत्रको कुलुङ गाविस, चौकीडाँडा गाविस, खाटम्मा गाविस र दोभाने गाविसलाई समायोजन गरेर सिङ्गो साल्पासिलिछो गाउँपालिका गठन हुँदा तत्कालीन कुलुङ गाविसको 9वटा वडाहरूमध्ये वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3 र वडा नम्बर 4लाई समेटेर साल्पासिलिछो गाउँपालिका वडा नम्बर 1 को गठन भएको हो। उत्तर दिशामा सङ्खुवासभाको सिलिचुङ गाउँपालिका, दक्षिणमा षडानन्द नगरपालिकाको नेपाले डाँडा, पूर्वमा सङ्खुवासभाको खाँदबारी नगरपालिका 10 हेलुवा बेसी र पश्चिम दिशामा साल्पासिलिछो गाउँपालिका वडा नम्बर 2 को सिमाना रहेको यस वडाको कुल क्षेत्रफल 12.26 वर्ग किलोमिटर रहेको छ भने 1099 पुरुष र 1101 जना महिला गरी जम्मा 2200 जनाले बसोबास गर्दै आएका छन्। धान खेतीको लागि प्रसिद्ध बुमलिङटारदेखि अदुवा, अम्रिसो र अलैँची जस्ता बालीहरूको लागि प्रसिद्ध काम्लेटार र गुराँसेपाखासम्मको भूगोल यस वडाभित्र समावेश रहेको छ। धार्मिक सहिष्णुता, जातीय सद्भाव र सांस्कृतिक एकता कायम राख्दै सम्पूर्ण जातजाति, भाषा, धर्म र समुदायका व्यक्तिहरू एक आपसमा मिलेर बसेको वडा नम्बर 1 कुलुङमा हिन्दू, किराँत, बुद्धिस्ट र क्रिस्चियन धर्मावलम्बीहरूको बसोबास रहेको छ। कुलुङ राई, घले गुरुङ, तामाङ, नेवार, छेत्री, ब्राह्मण, दलित आदि जातजातिहरूको बसोबास रहेको यस वडामा आदिमकालमा कुलुङ राई जातिहरूको बाहुल्यता रहेको कारण यस ठाउँको नाम पनि कुलुङ रहन गएको विश्वास गरिन्छ। यस वडाको बुमलिङटार र अग्राखे क्षेत्रमा छेत्री ब्राह्मण समुदायको बाहुल्यता रहेको छ भने तल्लो घलेगाउँमा अधिकांश घले गुरुङहरूको बसोबास रहेको पाइन्छ। वडा नम्बर 1 को काम्लेटार कुलुङ जातिहरूको बाहुल्यता रहेको बस्ती हो, जहाँ 100 घरधुरीभन्दा बढी कुलुङ जातिहरूको बसोबास रहेको छ। आधुनिकतासँगै हराउँदै र लोप हुँदै गएको आफ्नो भाषा, संस्कृति र कलालाई जोगाएर राख्ने हिम्मत र इच्छा शक्तिबाट यहाँका कुलुङ समुदाय अझै पनि विचलित भएका छैनन्। नयाँ पुस्ताहरूमा कुलुङ भाषाको मोह बढेसँगै सिंह मालिका आधारभूत विद्यालय काम्लेटारमा कुलुङ भाषाको पठनपाठन समेत सुरु गरिएको छ।
कुलुङ भाषा कुलु नेम मिस हा छामा के लालंगे ऐसे के अपड़े मांग क्या है? छा छा में के लालंगे रेपी टुए।
हाट बजार भर्दा होस् या त भारी बोक्दा बोक्दै र बाटोमा यात्रा गर्दा गर्दै किन नहोस्, कुलुङ कुलुङ्नीहरूको हातमा अल्लोको धागोसँगै काँटा र कुरुसले काम थमाइदिइहाल्छ।
यो नाफा छैन, मनको किरा मार्नु बच्चामै तान्ने बानी नानी।
ए, बालखादेखि नै गर्नुभएको?
टेन सिसुवाको कपारासल बुन्नेले लान्छ।
सल बुन्नेहरूले लान्छ?
हाम्रो चाहिँ तान्ने मात्रै।
कसरी बेच्नु यो धागो चाहिँ अनि?
नानी 4000 धार्नेको आज त 5000 पुग्यो। अब लकिन्दा 1000 रुपियाँ धार्ने। काम गर्दा त हुँदैन है, बाँदर गोठाला नानीको तल छ बस्दा त अलिकति लान्छ। उयो हाम्रो त कपडा पनि बुन्दैन, उयो तर कपडा बुन्नेले खानबारे लान्छ, गाउँमा पनि बुन्छ।
ए,
अहिले त कपडा बुन्दैछ, स्वल्प परि बुन्छ।
कुलुङको काम्लेटारमा बस्दै आउनुभएकी बुद्धिसरी कुलुङ आफ्नै घरमा अल्लोको कपडा बुनेर मनग्गे आम्दानी त गर्नुभएको छ नै, त्यसबाहेक आफूले जानेको कला र सिपलाई आफू जस्ता थुप्रै दिदीबहिनीहरूलाई सिकाएर स्वरोजगार पनि बनाइसक्नु भएको छ।
यही बुनेरै मैले यसकै काम गर्दा अब खेतीपाती गर्दै नै काम यो कपडा बुनेर एकछिन एकछिन बत्ती भएको बेला राति पनि बुन्छु। यही कपडा बुनेर हाम्रो नानीहरू अब हुर्काएको बढाएको पढाएको दुईजना छोराछोरी छन्। बुन्नै पायो भने त एक घन्टामा त 2 मिटर त बुन्नु।
एक घन्टामा 2 मिटर।
हजुर। अब यताउता भान्सामा पनि जानुपर्ने, नानीलाई यताउता पनि गर्नुपर्ने। अब लकडाउनको बेला भएर त्यो 3 महिना समय दिनु सकिनँ, हप्ता दिनमा हप्ता दिन गएर सिकाइदिएको।
अनि हप्ता दिन सिकेकोहरूले कस्तो राम्रै गर्न सक्छ?
राम्रै सक्यो, राम्रै सक्छ सबै। यस्तो पनि बुन्छौँ, खाल खालको कपडा बुन्छौँ। दिनभरि यता र उता कुदाउँदा त गलिन्छ नि। वर्बीमा हो भने अब यसरी माथि एकजना साथीले घुमाउँछन्, तल एकजनाले बबिन कहाँ बेर्छन् कहाँ के हुन्छ भन्ने हेर्नेले एकजनाले हेरिरहन्छ, एकजनाले यसरी दुईवटा हातले यसो धागो पक्रेर अब यसरी गरिरहनु पर्ने, माथि एकजनाले बेरिरहनु पर्ने। मिटरको हेरी हेरी त्यो वल्लोसँगको चाहिँ मिटरको 500ले, अलिक कम वल्लो लगाएकोमा चाहिँ 450, वल्लो मात्रैको त 700।
यस वडामा परम्परागत र निर्वाहमुखी खेतीबाली अन्तर्गत धान, गहुँ, मकै, कोदो जस्ता खेतीबालीहरूको अलावा व्यावसायिक ड्रागन फ्रुट खेती, कागती खेती, सुन्तला खेती, अदुवा खेती आदि नगदे बालीहरूतर्फ पनि स्थानीय कृषकहरूको आकर्षण बढ्दो छ।
यो चाहिँ अब कोपिला भएर बस्दैछ। यो अलिक पहेँलो पहेँलो भयो। यो पहेँलो चाहिँ अब अहिले अब यो घामले चाहिँ धेरै डढेको छ। अब यो हरियो फर्किन्छ पछाडि। यो चाहिँ अब पानी परेपछि हरियो हुन्छ। र अब अहिले आर्थिक स्थिति अलिक कम्ती छ। अब व्यवसाय रूपले त्यति गर्न सकिनँ, त्यही पनि मन भएको हुनाले गरौँ र केही गर्दा हुन्छ भनेर चाहिँ के भने मैले यो अनुभवको लागि गरेको थियो। तर अहिले व्यवसाय नै भयो र दुनियाँलाई अब मान्छेलाई देख्दाखेरि यो गर्नुपर्ने रहेछ भन्ने चाहिँ के अरे एउटा भावना छ। तर यहाँको मान्छेले गरी खाइँदैन, म देखाइदिने यसरी गरौँ भन्ने सल्लाह दिने, तर सल्लाह दिँदा पनि यहाँको मान्छेले चाहिँ वास्ता नगरिदिने। अब गर्नुपर्छ भनेर व्यवसाय रूपमा आफ्नो बाँच्ने अब एउटा आधार चाहिँ केही खेती गर्दाखेरि केही बाँचिन्छ भन्ने आधार चाहिँ यहाँको मान्छेले चाहिँ गरेर त्यति गरेन। तर म चाहिँ देखाएर गरौँ भन्ने सल्लाह दिएर त्यस्तो गर्ने मान्छे हो। यो म चाहिँ के अरे पालिका गएको थिएँ, चाहिँ यो निर्मल घले भन्ने त्यहाँ मेरो साथी थियो त्यतिखेर, अनि उसले लगाएको रहेछ।
हजुर।
अनि उसले लगाउँदाखेरि मलाई चाहिँ के भने लु यस्तो यो खेती यस्तो हो भनेर उनले भने मलाई परीक्षण गरे। त्यो परीक्षा गरिसकेपछि अब मैले पनि अब कस्तो हो त भनेर त्यो अनुभव गर्नुको लागि मैले दुई चारवटा बिरुवा उहाँले पनि मलाई दिनुभयो। र अनि त्यहाँबाट फेरि मैले भने अब के भने छोरालाई चाहिँ यसरी ड्रागन फ्रुट अब यसरी फल्दो रहेछ भनेर भने। उसले यति होइन अब त्यो के 600 बिरुवा अब लानुहोस् त्यहाँबाट म त्यो पैसा दिन्छु भनेर भन्यो। अनि नभन्दै बेर बिरुवा अब किन्न पठाएको, मैले बिरुवा किनेर ल्याएँ। किनेर ल्याएर अनि त्यहाँबाट फेरि त्यो नर्सरी गरेँ। नर्सरी गरेर फेरि अब यो लाइनमा रोपेँ, यसरी लाइन बनाएर रोपेँ। पहिले त टाटी थियो, टाटी अब चाहिँ भत्कियो। फेरि टाटीलाई फेरि यसलाई व्यवस्था गरेर आफूले काठा खम्बा गाडेर त्यसलाई छ्याँडेर अनि त्यहाँबाट फेरि बाँस लगाएर बाँसबाट चाहिँ यसरी नुहाउने बनाएको छु। बिरुवा गोटाको हामीले 70 रुपियाँ गोटा ल्यायौँ। तर अहिले अब यो बिरुवा कसैले लैजाऊ न त्यसै लैजाऊ, गरी खाऊ, म त्यसै दिन्छु, सिधै दिन्छु भन्दा पनि कसैले लगेन।
भन्दा पनि
र लगेको पनि चाहिँ के भने उपलब्धि गरेर यसरी उनीहरूको हुँदै भएन, मऱ्यो भने के भने स्याहार गरेन, त्यत्तिकै छोडे गर्दै गरेन।
छाँट गर्नु पर्दैन।
यसलाई काँटछाँट चाहिँ अब यसलाई जति काँटछाँट गऱ्यो त्यति के भने मोटो बिरुवा हुने र काँटछाँट अब नगरी अब यो लामो गएको गाई गर्ने पुलमा हुँदा पनि यो भुइँमा घिस्ने हुँदो रहेछ, धेरै लामो भएर यसलाई काँटछाँट गर्नुपर्ने रहेछ। काँटछाँट गरेपछि फेरि अर्को नयाँ चिउला आउँछ। नयाँ चिउला आइसकेपछि त्यो नयाँ चिउला पनि फेरि वर्षाउने त्यो टुप्पो टुप्पो आएको चाहिँ काँटछाँट गरिरहनु पर्ने रहेछ। रोपेको मैले त 2 वर्षमा फलाएँ, तर 3 वर्षमा फलेर भने, तर मैले 2 वर्षमा फलाएँ। तर सालाना यसको आम्दानी चाहिँ बढ्दै जाँदो रहेछ।
ए
पहिलो साल त्यति अब 5-6 हजारको बेच्न सफल भएँ। दोस्रो साल 25-30 हजारको बेचेँ।
हजुर।
अर्को साल मैले 50-60 हजारको चाहिँ लगभग त्यति चाहिँ आम्दानी सालको भयो। अब अहिले साल अब कति हुन्छ त्यो चाहिँ अब अहिले फुलेको छैन। अब अहिले अब फलेपछि फलेछ भने र अब कति हुन्छ त्यो चाहिँ अब बोटमा यही छ, छँदैछ। मैले यहाँ बेच्दाखेरि 400 रुपियाँ किलो बेचेँ पहिले केजी।
केजीको कहाँ लिनुभयो?
तालिम त मैले तालिम लिएकै छैन, यो चाहिँ मेरो आफ्नै अनुभव हो। यो बिरुवा चाहिँ के भने त्यहाँबाट चाहिँ ल्याउनु छोराले ल्याइदियो, ल्याइदिएर चाहिँ म सबै आफ्नो यो गोड मेरो यो खर्च सबै यो यसो गरेको मैले आफ्नै आइडियाले हो। अब मैले सम्झेको छ अब अहिले 70बाट उँभो जानुपर्छ, 60 अब पोहोर लगभग हुँदैन, अहिले 70बाट उँभो जानुपर्छ।
हुँदैन।
यो एकपल्ट बाँदर आयो, आएर चाहिँ के भने यसो फलेर फलेर चाहिँ के भने च्याप्प त्यो फलेर चाहिँ यो काँडामा समात्दो रहेछ। पहिले चाहिँ के भने फल टिप्नुभन्दा काँडा चाहिँ हाँगो समात्दो रहेछ बाँदरले नुहाउँदाखेरि। त्यो नुहाउँदाखेरि अब त्यो हाँगा काँडा बिझेपछि अनि त्यो ऊ खुजिलिङ गरेर चाहिँ करार भागे, त्यहाँदेखि चाहिँ यो फल खाएको छैन।
ए
म अहिले उमेरले चाहिँ म त धेरै बुढो भइसकेँ, अब चाहिँ के भने गर्न चाहिँ त्यो चाहिँ मन चाहिँ के भने कहिले चाहिँ मलाई कस्तो लाग्छ भने जति अब आफ्नो चाहिँ हरियाली के भने घरमा देखेँ, अब चाहिँ के अरे फलफुल देखेँ र आफूले लगाएको वृक्षहरू चाहिँ के भने फुलेको फलेको त्यो देख्न पाएँ भने मलाई चाहिँ भोक पनि लाग्दैन, त्यही हर्क भइरहन्छ कि। त्यही हर्कले चाहिँ के अरे म चाहिँ अब चाहिँ के अरे एकदम गरौँ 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 भन्ने गर्ने जाँगर चाहिँ बुढो भए पनि म अहिले 67 वर्ष पुगेँ र पनि गरौँ गरौँ अझै पनि गरौँ गरौँ त्यो लागिरहन्छ। म गरेर थाक्दिनँ, म जति काम गरौँ त्यति मलाई जिउ हल्का हुन्छ। त्यो बसिरहेँ भने चाहिँ मलाई चाहिँ के भन्छ जिउ एकदम गाह्रो हुन्छ, त्यो अल्छे जिउ हुन्छ, अनि त्यो जिउ दुख्न थाल्छ क्या।
धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको रुद्राक्ष मालाको खेतीको लागि पनि उपयुक्त भूगोल र हावापानी भएको ठाउँ मानिन्छ वडा नम्बर 1 कुलुङ। यस वडाको तल्लो क्षेत्र बुमलिङटारदेखि माथिल्लो क्षेत्र गुराँसे डाँडासम्म नै रुद्राक्षको राम्रो उत्पादन हुने गर्दछ। यस क्षेत्रका कृषकहरूले रुद्राक्षको फल र बिरुवा निर्यात गरेर नै वार्षिक लाखौंको आम्दानी गर्दै आएका छन् भने स्थानीय सरकारले पनि कर सङ्कलनबाट राम्रै आम्दानी लिइरहेका छन्।
यो चाहिँ जतैततै पाइने यो तलको खेत चाहिँ बिरुवा हो। यो चाहिँ बिक्री भइराखेको उन्नत जातको ग्राफ्टिङ गरेको यहाँ यी जोडिएर यहाँ जोडिएको छ, यो प्रष्टै देख्न सकिन्छ। यो माथिको चाहिँ उन्नत जातको होइन। अब बिक्री त अहिले भइरहेछ, किन्नेले अब 20-25 हजारदेखि योभन्दा 2-4-5 वर्ष अगाडि त 40-50 हजारै कलमी बिरुवा किन्ने गरेको मैले देखेको छु। हाम्रै गाउँमै छ एकजना, होइन मैले 2000-2500 है, अब अलिक क्वालिटी राम्रै खालको भने अब 5000सम्म चाहिँ। त्यसको क्वालिटी धेरै खालको हुन्छन्। साइजमा एउटा साइजवाला हुन्छ कन्थे भन्छन्, अर्को बुटे चिल्लो बुटे भन्छन्, त्यो पाउन निकै त्यो दुर्लभ मानिन्छ। चिल्लो बुटे थेप्टे, त्यसको क्वालिटी 2-4 किसिमले निर्धारण गरिएको छ, 4 किसिमले। एउटा साइज, एउटा त्यसको हाइट मेन्टेन होचो, अनि अर्को चाहिँ त्यसको बुट्टा, अनि चिल्लोपन पनि हुनु पर्यो। त्यो खालको कमै मात्र पाइन्छ, त्यो एका प्राय पाइन्छ। यो त अलिक बिक्री राम्रो हुने खालको चाहिँ त्यही बुट्टे चिल्ले थेप्चे त्यही भयो भने साइजमा पायो भने त्यही चाहिँ अलिक मूल्यवान हुन्छ। र अहिलेसम्म बिक्री भएको हिसाबले भने त रुद्राक्षमा निकै फाइदा, परम्परा खेतीभन्दा निकै फाइदा। जस्तै अब मैले त्यो एउटा रुख र पल्लो रुखलाई मैले अब एक वर्षलाई ठेक्का दिइसकेको छु, 2,50,000मा एक वर्षलाई मैले दिइसकेको छु। औषधि हान्ने काम उनीहरूले गरे। अब यसमा खेत अन्न बाल्यो भने त कोदो र मकै कति आउँछ, यो उसले ओगटेको जतिमा लगभग अब निकै सप्रिँदा पनि आउँछ होला यसो 2-3 हजार, त्यति 2-3 हजार कोदो मकै त्यति फल्थ्यो होला दुईताले ओगटेको ठाउँमा।
2-3 हजारको कोदो मकै फल्थ्यो होला।
अब मेरो विचारमा चाहिँ सूर्य सर यसो, अब खेतीपाती पनि गर्नुपर्छ, त्यो परम्परा खेतीलाई पनि छोड्नु हुँदैन, त्यसलाई चटक्कै छोड्नुपर्छ भन्ने कुरा चाहिँ होइन। तर अलिकति अहिले रुद्राक्ष व्यवसाय मात्रै नभएर यो फलफुलजन्य खेतीपाती चाहिँ गर्दाखेरि अब गर्न सकिन्छ।
भौगोलिक बनावट, उपयुक्त हावापानी र चरीचरणको सुविधाको कारण व्यावसायिक पशुपालनको लागि पनि प्रचुर सम्भावना बोकेको वडा हो साल्पासिलिछो गाउँपालिका वडा नम्बर १ कुलुङ। स्थानीय सरकारको सहयोग र आफ्नै मेहनत र परिश्रमबाट पनि केही किसानहरूले व्यावसायिक पशुपालनतर्फ आफूलाई अभ्यस्त मात्रै बनाएका छैनन्, राम्रै आर्थिक आय आर्जन पनि गरिरहेका छन्।
अनि मैले यो बाख्रा पालन गर्दै आएको चाहिँ लगभग 77 सालबाट। धेरै लगानी पनि गरिनँ मैले, खासै राम्रो खोर पनि बनाइनँ। लगभग एक लाखदेखि सुरुवात गरेँ मैले। 50-60 हजारको बाख्रा किनेँ, त्यो 5,000 6,000 गोटाको सब यो गर्भवती ब्याउने बाख्रा किनेँ। त्यहाँबाट नि तुरुन्तै माघ 2 गतेबाट फर्म दर्ता गरेँ मैले। मलाई लगभग 3 महिनामा बाख्राको पाठाले चाहिँ कोही पूजा गर्ने भए, कोही के देवाली पूजा गर्ने भए, लोकल बाख्राको रङै रङै पाठाहरू जन्मे। सर्लकै मलाई लोकल बाख्राले मेरो साउ उकासेर पनि धेरै फाइदामा लगे। अनि चरन पनि राम्रो थियो, पानी बत्तीको सुविधा पनि मेरो रोडको छेउमा तल फर्म थियो, त्यही भएर अनि पाल्न पनि मलाई सजिलो भयो। घाँसको पनि खासै आवश्यकता थिएन। अनि बिस्तारै बिस्तारै यताउता अरूको नि फर्म हेर्दै जाँदै जाँदाखेरि घाँसको व्यवस्था गर्नुपर्ने रहेछ। अनि घाँसहरू पनि यस्तो यो इपिलिपीहरू, यस्तो गाउँले बरहरू, यस्तो यस्तो रुख घाँस पनि रोप्दै गएँ। अनि भुइँ घाँस पनि गर्दै गएँ। त्यस पछाडि नि यताउता घुम्दाखेरि फेरि अब अहिले चाहिँ यो बोयर जातको बाख्रा धेरै राम्रो लाग्यो। अनि यसो घुम्दै जाँदाखेरि लगभग 200वटा जति मैले लोकल बाख्रा पाल्दै गएँ। अनि लोकल बाख्राले पनि राम्रै आम्दानी दिइरहेको थियो सर। वर्षमा 2-2.5 लाख 3 लाखसम्म मैले लिइरहेको थिएँ। र पनि अनि बोयर जातको अलिक ठुलो, छिटै बढ्ने, यसलाई रोग पनि नलाग्ने, पानी आउँदाखेरि पनि यसलाई चराउन चरिरहने, घाँस जे भेट्यो अगाडि त्यही खाने। अनि त्यसले चाहिँ हरियो चाहिँ जुन घाँस भेट्यो त्यही खाँदो रहेछ पहिले भोको पेटमा चाहिँ। अनि सानो खरी बाख्रालाई चाहिँ अलिकति भिजेपछि त्यसलाई सिगाने लाग्ने, छेरुवा लाग्ने अनेक खन्न हुँदो रहेछ। यसलाई चाहिँ खासै त्यो नहुँदो पनि रहेछ। मैले पोहोरदेखि चाहिँ एउटा बोयर बोका मलाई अनुदानमा पऱ्यो, 1 लाख बराबरको अनुदानमा बोका दिनुभयो। अनि मैले 95%को बोका ल्याएँ। अनि त्यो ल्याएपछि अनि यो लोकल बाख्रा जति सबै हटाउँदै हटाउँदै अहिले बोयर जातको मात्रै लगभग 35-40वटा जति छ अहिले। पाठापाठी पनि राम्रै भइरहेछन्। अनि यो चाहिँ 2-3 महिनामै तपाईँको 18देखि 25 हजारसम्ममा पाठापाठी बिक्री हुँदो रहेछ। लोकल चाहिँ 2 वर्ष 2.5 वर्ष पाल्दा पनि 2.5 वर्षको खसीलाई 18,000 20,000 यस्तैमा मात्रै जाने। त्यो भएर अनि मलाई बोयर जातको धेरै मलाई रहर लागेर अहिले बोयर जातकै मात्रै बनाएको छु सर। यो बोयरको यो 1.5 वर्षको पहिला बेते पाठी हो। यो सर, यो बोयरको पाठो भनेको लगभग 2 महिना अलिक क्रस भएको छ यो। यसले दुध खाइरहन्छ यसले। अब व्यवस्थितवाला खोर अब यो आउने सालबाट चाहिँ बनाएर धेरै राम्रो व्यवस्थित तरिकाले नै बाख्रा पाल्नु पर्यो। बाख्राले नै अब निकै फाइदा दिने रहेछ भन्ने मलाई लागेको छ। यसमा भनेको फर्म दर्ता नगरिकन पाल्दाखेरि अब राज्यबाट अब यता सरकारी निकायबाट केही सेवा सुविधा पनि नपाइने, औषधि उपचार पनि नपाउने, फर्म दर्ता गरिसकेपछि बाख्राको इन्सुरेन्स गर्यो भने त्यसको आधी पाउँदो रहेछ। मलाई परेको भनेको यो अब यो घरेलुबाट यो कुटनी पिसनी पिठो पिसनीको एउटा मिल परेको छ, अनि यो घाँस छर्नको लागि एउटा हाते ट्र्याक्टर परेको छ, अनि यो बिउ बोका परेको छ, अनि अरू यस्तो खोर व्यवस्थापनको लागि चाहिँ अहिलेसम्म मलाई परेको छैन सर। मलाई लाग्छ कि यता हाम्रो पालिकामध्ये मैले जति धेरै बाख्रा अरूले खासै पालेको छ जस्तो पनि मलाई लाग्दैन। 200वटा क्रस भनेको त धेरै बाख्रा मेरो थियो। अहिले पनि बोयर जातको पनि लगभग 250-300 चाहिँ मेरो पुर्याउने लक्ष्य छ सर।
धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिने साल्पासिलिछो गाउँपालिका वडा नम्बर 1 कुलुङमा योगमाया स्मृति प्रतिष्ठान, शिवशक्ति भक्ति आश्रम, पञ्चकन्या जाल्पा देवी थान, गुराँसे पाखा, घुमाउने चौतारा जस्ता महत्त्वपूर्ण ठाउँहरूको अवलोकन गर्न सकिन्छ। सती प्रथा उन्मूलनको निम्ति विद्रोह गरेर सामूहिक जल समाधि लिएर चर्चामा आएका समाज सुधारक विदुषी योगमाया न्यौपानेको तपोभूमि गौडेनीमा निर्मित योगमाया स्मृति प्रतिष्ठानको मन्दिर हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासको धरोहर मात्र नभई खोज अनुसन्धानमा रुचि राख्ने व्यक्तिहरूको लागि पनि उचित गन्तव्य बन्न सक्दछ। योगमाया स्मृति प्रतिष्ठान गौडेनीदेखि करिब 2 किलोमिटर उत्तर पश्चिममा अवस्थित शिवशक्ति अवतार धाम बुमलिङटार धार्मिक पर्यटकहरूको लागि अर्को गन्तव्यको रूपमा परिचित बन्दै गएको छ।
यस सत्य शिवशक्ति अवतार धामको लागि हाम्रो स्थानीय सरकार बाट लगायत यस पालिकाले चाहिँ हामीलाई सञ्चालनको लागि सालामै 1 लाख रुपियाँ दिने गरेको छ। यस मन्दिर पहिले पुरानो थियो मन्दिर, यो मन्दिर थिएन। यो मन्दिर स्थानीय सरकार आएको पहिलो वर्षको पहिलो कार्यकालमा बनेको मन्दिर हो। समथिङ 5 लाख योजनामा बनेको हो। र यस पछाडि यस शिवशक्ति अवतार धाममा विभिन्न सहरी विकासबाट केन्द्रबाट परेका भवनहरू यहाँ दुईटा छन् र काम सम्पन्न भइरहेछ। र यस शिवशक्ति अवतार धामलाई हामीले साल्पासिलिछो वार्ड नम्बर 1 को तर्फबाट गर्नुपर्ने सरसहयोग आजसम्म हामीले गरिरहेका छौँ र अझै पनि गर्ने हाम्रो चाहना छ।
42 रोपनी क्षेत्रफलमा फैलिएको सत्य शिवशक्ति अवतार धामको इतिहास स्वर्गीय रामबहादुर थापाको अद्भुत ज्ञान र तान्त्रिक विद्यासँग जोडिएको छ।
यहाँ चाहिँ हाम्रो एकजना हाम्रो पुर्खा रामबहादुर थापा भन्ने मान्छे चाहिँ जन्मनु भएको थियो। उहाँमा चाहिँ पछि आध्यात्मिक शक्तिको रूपमा र चाहिँ एउटा शक्ति प्रकट भयो र त्यो शक्तिलाई चाहिँ यहाँको लोकले, यहाँका मान्छेहरूले चाहिँ त्यो शिवशक्तिको रूप हो, उहाँमा चाहिँ शिवशक्तिको त्यो अवतार आयो भन्ने हिसाबले उहाँहरूलाई चाहिँ सबै लोकले मान्यो र शिवशक्ति भनेर उहाँलाई पूजा, उहाँलाई चाहिँ मानिसकेपछि उहाँ चाहिँ यस ठाउँमा आएर बस्नुभयो र यस ठाउँलाई हामीले उहाँकै नामबाट स्थापना गरेर अहिले यो शिवशक्ति अवतार धाम बनाएका छौँ। बस्दै गइसकेपछि पछि चाहिँ यसलाई अब एउटा कानुनी रूपमा वैधता दिनको लागि हामीले एउटा संस्थागत रूपमा जाउँ भनेर चाहिँ 2053 सालमा चाहिँ एउटा संस्था शिवशक्ति भक्ति आश्रम भनेर यहाँ स्थापना गरियो। र आश्रम भन्दाखेरि त अलिकति साँगुरो सानो अर्थ लाग्ने भएकोले अहिले फेरि यसलाई चाहिँ अलिक बृहत रूपमा लैजाउँ भनेर शिवशक्ति अवतार धामको रूपमा चाहिँ अहिले चाहिँ परिमार्जन गरेर विकास गरिँदैछ।
रूप मनुष्यकै हो, तर त्यहाँभित्र भएको कुराहरू अद्भुत शक्ति थियो सर। त्यहाँ एउटै खोलले पनि चारवटा अवतार उहाँले बोल्नुभयो। एउटा भगवती अवतार भएर लिनुभयो, त्यसपछि कुल अवतार भएर लिनुभयो, बुढी बजू भगवती अवतार भएर पनि लिनुभयो र शिवशक्ति अवतार भएर चाहिँ जुन ठाउँमा यो ठाउँमा आउनुभयो, जुन 2011 सालमा स्थापना भएको सर यो। उहाँ व्यवहारिक कारणमा उहाँ व्यवहारमा हलै जोतेर बस्नुहुन्थ्यो र छोराछोरी लडिकै थिए। त्यो अवस्था पनि राति 12 बजे राति उहाँलाई चाहिँ अकस्मात यहाँबाट पञ्चे बाजा लिएर भगवतीको स्वरूप हुँदै घरसम्म जाने। मेरो त यी लडिका छोराछोरी छन्, व्यवहार छ, म जान्न, यो फलाँ भनेर उहाँलाई त्यो भन्दाखेरि अब तँ जाँदैनस् भने पनि तेरो शरीर जसरी भए पनि त्यहाँ लिएर जान्छु भनेपछि उहाँ 12 बजे रातबाट घरबाट निस्केर हिँड्नुभयो। ढोका सब दरबन्दा लगाइराखेको मध्ये उसमा सुतेका सबैजना। उहाँ 12 बजे निस्केर घरबाट यहाँ आउनुभयो। आएर उहाँ सिधै यो आश्रम हुँदै तल गङ्गाजीको तटमा गएर जल समाधि लिएर बस्नुभयो 10 दिन। अब बिहान उठ्दाखेरि परिवारले हेर्दा उहाँ हुनुहुन्न। सारा सारा गाउँहरू खोजी गरे, कहीँ पनि भेटे आएनन्। खोला नाला सबै खोजे। भरे हप्ता दिनमा उहाँकै बुइनी चन्द्रा माता भने यहीँ बस्नु उहाँकै बुइनी 10 दिनमा दाउरा खोल्न खोला गरतिरमा जाँदाखेरि उहाँलाई एउटा जलमा यति मात्रै, साउनका दिनमा यति मात्रै उहाँको टाउको देखेर त्यहाँबाट हाहाकार हुँदै गाउँमा गएर चाहिँ गाउँका बुढा पाका दाजुभाइ इष्टमित्र सब आएर चाहिँ उहाँलाई बिन्ती गरेर त्यहाँबाट अलिकति मासेर यहाँ तलतिर गुफा छन्, त्यो गुफामा ल्याएर राखियो। उहाँहरूले धेरै अनुरोध गर्नुभयो। त्यहाँ गर्दा गर्दै यहाँ ल्याएर चाहिँ अलि दिन त्यो गुफामा बस्नुभयो। अलि दिन ल्याएर गाउँकाले यहाँ कुटी बनाएर बसे। सर अब हुँदा हुँदै गर्दा गर्दै राजा महेन्द्रमा दुई खेप नै हो उहाँले महेन्द्रले झिकाउनु भयो। दुई खेप उहाँ दर्शन भेट दिनुभयो। त्यसपछि वीरेन्द्रका पालामा पनि दर्शन भेट भयो। हुँदा हुँदै अब त्यो सलो अब उहाँको लागि त सर अब व्याख्या गरेर त के सकिन्छ र। यो ठाउँमा यी ढुङ्गा मुढा कति थिए र मान्छे त्यति हुन्थे सर। कोही बौला कोही धतुला, आफै दिशा गर्ने आफै खाने, डोका बोकेर आएर चाहिँ यहाँ आएर बसेर उपकार भएर जान्थ्यो। र उहाँ एउटा सबैको आत्माधिक सती बोलेर चाहिँ सर उहाँले सर्वव्यापी गर्नुभयो। उहाँ यस्तो मान्छे हो सर। अब अहिले अब चाहिँ उहाँको 2050 सालमा देहान्त भयो, हामीलाई छोडेर उहाँ जानुभयो। अब अहिले शालिग राखेका छौँ सर, तल समाधि स्थान तल हेरिहाल्नुभयो होला, उहाँलाई राखेको छ। अनि उहाँलाई त बुवा तपाईँलाई यहाँ राख्नु हुँदैन, हामीले खोलाले लगिहाल्छ तपाईँलाई यहाँ। बाबु मैले गङ्गाजीसँग 7 पुस्ता समझदारी गरेको छु, खोला यतैबाट कुद्थे, यता यता भित्रीबाट कुद्थे। त्यतिखेर चाहिँ मैले गङ्गाजीसँग 7 पुस्ता समझदारी गरेको छु, कहीँबाट यहाँ लाँदैन, मलाई त्यहाँ लगेर राख्नु समाधि स्थान भनेर 50 सालमा त्यहाँ लगेर उहाँलाई फागुन महिनामा हामीले राख्यौँ। खोला यताबाट कुद्थे। त्यसपछि असारदेखि त खोलाले आफ्नो रूप लिएर चाहिँ पुरै पुरै धार परिवर्तन गरेर सिधै अरुणतिर जानुभयो।
कुलुङवासीहरूको विश्वास र आस्थाको धरोहरको रूपमा रहेको अर्को एउटा धार्मिक स्थलको नाम हो पञ्चकन्या जाल्पा देवी मन्दिर। कुलुङको तल्लो घलेगाउँको काखैमा रहेको जाल्पा देवी थानको आजभन्दा 130 वर्ष अगाडि यहाँका छुक्वा राईहरूले पत्ता लगाएको र त्यस यता मन्दिर समेत निर्माण गरी निरन्तर निरन्तर पूजापाठ हुँदै आएको जनविश्वास छ।
जालबादेवीको मन्दिरको स्थापना ठ्याक्कै तिथिमिति त मलाई पनि थाहा छैन। स्रोतबाट मैले बुझेअनुसार चाहिँ जालबादेवीको मन्दिर चाहिँ स्थापना चाहिँ लगभग मैले अहिले बुझ्दाखेरि 130 वर्षभन्दा माथि। यो अगाडि रहेको ठुलो गरामा चाहिँ जालबादेवीको एउटा चाहिँ परिसरभित्रै ठुलो एउटा तलाउ थियो। त्यसको अहिले पनि मुहान चाहिँ पानीको स्रोत चाहिँ अहिले पनि त्यहाँको बगिरहेको छ, अहिले पनि अवस्थित छ त्यो मुहान चाहिँ। यो पानीमा चाहिँ ठुलो पोखरीमा चाहिँ हाँस खेल्ने, अनि त्यस पछाडि मृगहरू वरिपरि खेल्ने, सेतो सुँगुरको पाठा खेल्ने, यस्तो गर्ने गर्थ्यो अरे। अब यहाँ चाहिँ माथि हर्कटेको तल्लो साल्पा, सानो साल्पाको डिलमा उम्रिएको चाहिँ बेत यहाँ त्यसको टुप्पा चाहिँ आएर चोबलिएको थियो अरे। र हाम्रो जिम्मी गाउँको छुकुवा परिवारको गाई गोठ चाहिँ उहाँहरूको च्याप्जुहरूको चाहिँ गाई गोठ चाहिँ त्यो खाँदै खाँदै आएर त्यो बेत खाँदै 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 आएर चाहिँ यहाँ आएर चाहिँ विश्राम लिएर चाहिँ यहाँ पानी खाएर चाहिँ यहाँ मन्दिरको चाहिँ यहाँ आएर चाहिँ दुध चढाउने गर्थिन् अरे त्यो गाईले। गाई निखुर सेतो थियो अरे। र एवं रूपले त्यस्तो हुँदै जाँदाखेरि गोठालाले चाहिँ किन गाईले दुध दिँदैन त भनेर चाहिँ हेर्दाखेरि चाहिँ गाईको यो एक्टिभिटी देखिसके पछाडि सम्बन्धित गोठालाले के रहेछ त यहाँ भनेर खनाएर हेर्दाखेरि चाहिँ यो देखिएको यो यस्तो ढुङ्गा देखिएको छ, जुन ढुङ्गा त्यहाँ मुनि चाहिँ पाँचवटा चाहिँ एउटा पाँचवटै आकारमा चाहिँ ढुङ्गाको चाहिँ आकार छ, एउटा बाघको आकार छ, अनि यसरी बेरिएको ढुङ्गाको आकार छ। र पाँचकन्या देवीका नाममा जालबा देवी पाँचकन्या देवीको नाममा चाहिँ स्थापना भएको हुनाले सायद पाँचवटा ढुङ्गा त्यहाँ त्यसरी अवस्थित छ। खास उत्पत्ति कालमा भेटिएको ढुङ्गा त्यो अरे।
र त्यो रात नै सम्बन्धित गोठालालाई चाहिँ म चाहिँ गर्भमा थिएँ, तिमीले चाहिँ मलाई चाहिँ बाहिर निकाल्यौ, अब मलाई मेरो मानभाव दिएर तिमीले राख्नुपर्छ, नभए तिम्रो चाहिँ म चाहिँ वंशनाश गरिदिन्छु, सत्यानाश गरिदिन्छु, यदि मेरो मानभाव दियो भने तिमीलाई म राम्रो बढाएर लगिदिन्छु, तिम्रो चाहिँ भलो हुँदै जान्छ भनेर सपनामा दिएपछि उनी भोलिपल्टदेखि नै आएर पूजाआजा गर्न थाले। तब पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसके पछाडि त्यति बेलाका घले राजाहरूका सन्ततिहरू, घले राजाका सेनाहरू चाहिँ त्यहाँबाट विस्थापित हुने क्रममा चाहिँ केही मान्छेहरू चाहिँ आफ्ना दलबल सेनासहित चाहिँ यो पाटा चाहिँ माथि माथि हिमाल हिमाल नै जङ्गल जङ्गल नै यहाँ आइपुगेको त्यस्तो तथ्य भेटिन्छ अहिले पनि। र त्यो समुदाय चाहिँ यहाँ वरिपरि आएर बसोबास गर्न थालिसके पछाडि मानव बस्तीको केही फोहोर मैलाले अथवा केही प्रदूषणले अथवा केही कारणले हो यो पोखरी चाहिँ एकतिरबाट यताबाट एकातिरबाट बगेर गएको र अर्कोतिरबाट पल्लोबाट पहिरोतिर बगेर गएको, दुईवटा अहिले पनि खोल्सीको रूपमा बगेर गएको छ। र यो पोखरी चाहिँ त्यसरी चाहिँ विनाश भयो। अनि त्यो बस्तीकै त्यति बेलाकै जो मानवहरूको उहाँ समुदाय थियो त्यो उहाँहरूले नै यो चाहिँ अनि यसलाई चाहिँ संरक्षण गर्दै देवीको रूपमा चाहिँ यहाँ धुपधुवाँ गर्दै यहाँ चाहिँ संरक्षण गर्दै गएको भन्ने बुझिन्छ। जालपादेवी मन्दिरमा आएर म धेर कुरा भन्न सक्दिनँ, मेरो आफ्नो अनुभव पनि सेयर गर्न चाहेँ। जालपादेवीको मन्दिरमा आएर तपाईँले एउटा त्रिशूल चढाएर, यहाँको विशेषता माग्ने त्रिशूल हो माताले, तपाईँले यो काट्छु यो दिन्छु पनि नभन्नुहोस्, एउटा त्रिशूल दिनुहोस् र एउटा माग्नुहोस्। तपाईँ जालपादेवी मन्दिरलाई टाढाबाट सम्झिनुहोस्, तपाईँलाई म एउटा त्रिशूल दिन्छु आएर, म यो सङ्कटमा परेँ, मलाई यो चिज छैन, मलाई एउटा चिज भन्नुहोस्, 12 27 लामो म जान्दिनँ, एउटा चिज माग्नुहोस्, अहिलेसम्म हात फिर्ता कोही पनि गएको छैन।
जालपादेवी मन्दिरको परिसरमा हरेक वर्षको हरिबोधनी एकादशीको दिन विशेष मेलासँगै जालपादेवी युवा क्लबको आयोजनामा हुने पुरुष फुटबल प्रतियोगिताले आन्तरिक पर्यटन र खेलकुद पर्यटन मार्फत कुलुङलाई चर्चाको थप उचाइमा पुर्याइरहेको महसुस गर्न सकिन्छ। कुलुङ घुम्न आउने आगन्तुकहरूको लागि चैत वैशाखमा ढपक्कै फुलेको गुराँससँगै चट्टान, पहरा र थुम्काहरूको श्रृङ्खलाबद्ध दृश्य हेर्न पुग्नै पर्ने अर्को गन्तव्य हो गुराँसे पाखा। माघ 1 गते माघे सङ्क्रान्ति पर्वमा लाग्ने माघेनी मेलासँगै मोफसलकै सर्वाधिक ठूलो भलिबल प्रतियोगिता, जहाँ दसौँ हजार दर्शकहरूले एकै पटक भलिबल प्रतियोगिताको मज्जा लिन पाउने परिचित ठाउँको नाम पनि हो कुलुङ। माघे मेलाकै दिन पूर्वी पहाडमै बिरलो मात्र हेर्न पाइने गोरु जुधाई र स्थानीय उत्पादन र कृषकहरूलाई प्रोत्साहन थप्नको लागि आयोजना गरिने कृषि प्रदर्शनी मेलाको पनि अवलोकन गर्न पाइन्छ। एक समयमा भोजपुरको उत्तरी क्षेत्रकै शिक्षाको हब भनेर चिनिने कुलुङ राज्यको पुनर्संरचना पश्चात त्यो बेलाको जेठो विद्यालय वीरेन्द्र मावि हाल वडा नम्बर 1 मै पर्दछ भने यस वडामा सरस्वती आधारभूत विद्यालय बोमलिङटार, सिंहमालिका प्राथमिक विद्यालय कामलेटार, ज्ञानोदय प्राथमिक विद्यालय अग्राखे र जनहित प्राथमिक विद्यालय टारी गरी जम्मा 5वटा सामुदायिक विद्यालयहरू र साल्पासिलिछोकै एकमात्र क्याम्पस कुलुङ बहुमुखी क्याम्पस पनि 1 नम्बर वडामै सञ्चालनमा रहेको छ। बसाइसराई र जन्मदरमा आएको कमीको कारण साना विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या घट्दो क्रममा रहे पनि वडा नम्बर 2 समेत सेवा क्षेत्र रहेको वीरेन्द्र माविमा हाल 510 जना भन्दा बढी विद्यार्थीहरूले गुणस्तरीय शिक्षा लिने अवसर प्राप्त गरिरहेका छन्। नमुना माविको रूपमा समेत सूचीकृत भई सुविधा सम्पन्न भवनहरूको साथमा शिशु कक्षादेखि कक्षा 12 सम्म अध्यापन हुने यस विद्यालयमा हाल आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूको लागि स्थानीय सरकारको लगानीमा पढ्दै सिक्दै र कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालयमै 12 जना गरिब तथा जेहेन्दार छात्र छात्राहरूको लागि व्यावसायिक कुखुरा पालन कार्यक्रम समेत सञ्चालन गरिएको छ।
मुख्य सेवा क्षेत्र भनेको यसको साल्पासिलिछो गाउँपालिका वडा नम्बर 1 हो अनि 2 को केही भाग र सिलिचोङ गाउँपालिकाको पनि करिब 10 जना विद्यार्थीहरू अहिले उपस्थित भएका छन्।
यो हाम्रो पालिकामा गत सालदेखि मात्रै विद्यार्थीहरूलाई बिरुवा वितरण गरेर उनीहरूले चाहिँ त्यो बिरुवाहरूलाई रोपेर फलाएर आयाजन गर्ने भन्ने उद्देश्यले त्यो कार्यक्रम तय गरियो। तर त्यो कार्यक्रम त्यति सफल नभएको र तत्कालीन रूपमा यो यही आर्थिक वर्षमा अथवा कम्तीमा दुईवटा आर्थिक वर्षभित्रमा विद्यार्थीहरूले त्यसको प्रतिफल प्राप्त नगर्ने हुनाले पालिका र हाम्रो बैठकहरूको समन्वयबाट चाहिँ अहिले हाम्रो पालिका मार्फत हाम्रो यो साल्पासिलिछो गाउँपालिकाभित्रका माध्यमिक तह सञ्चालन भएका विद्यालयहरू मात्र यो कार्यक्रमको लागि छनौट भएका छन् र हामीले दुईवटा विषयमा, एउटा कुखुरा पालन र अर्को च्याउ खेतीको लागि प्रस्तावना पेश गरेका थियौँ। अब त्यो चाहिँ हाम्रो उद्देश्य के हो भने त्यो लगानीबाट अहिले चाहिँ हामीले 1,25,000को बजेट विनियोजन भएको छ। त्यो बजेटबाट हामीले त्यो काम सुरु गरेका छौँ। कुखुराको चल्ला ल्याएर हामीसँग पर्याप्त ठाउँ थियो, त्यो ठाउँमा व्यवस्थापन गरेका छौँ। 12 जना विद्यार्थीहरू हामीले यसबाट इच्छुक आवेदन माग गरेर छनौट गरेका छौँ र ती विद्यार्थीहरूले नै शिक्षकहरूको समन्वयमा, शिक्षकहरूको निर्देशनमा, संयोजकत्वमा विद्यार्थीहरूले नै काम गर्नुहुन्छ र त्यसको प्रतिफल पछि विद्यार्थीहरूले नै प्राप्त गर्नुहुन्छ। र त्यो काम गरेदेखि नै विद्यार्थीहरूको हाजिरी, शिक्षकहरू काम जति पनि खट्नुहुन्छ सबै कुराहरू राखिन्छ, त्यसको रेकर्ड राखिन्छ र त्यसको आधारमा पछि विद्यार्थीहरूले नै बिक्री गरेर त्यो चाहिँ यहाँ पढ्दै गर्दाखेरि नै विद्यार्थीहरूले त्यो प्रतिफल प्राप्त गर्ने हो। हाम्रो उद्देश्य त्यो छ। अब त्यसमा पछि कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ, सुरुवातको कार्यक्रम हो सर।
वडावासीहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै जनघनत्वको आधारमा बुमलिङटारमा बुमलिङ आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गरिएको छ। स्वास्थ्य केन्द्रको आफ्नै भवन नबन्दासम्मको लागि भाडाको घरबाटै सेवा सञ्चालन भइरहेको स्वास्थ्य केन्द्रबाट कुलुङको बुमलिङटार लगायत छिमेकी जिल्ला सङ्खुवासभाको सेलेचङ गाउँपालिकाका सेवाग्राहीहरू समेत लाभान्वित भइरहेका छन्।
सेवाग्राहीहरू हाम्रो यो एकदमै सानो एरिया भए पनि जनसङ्ख्याको हिसाबले चाहिँ बुमलिङटार भनेर एक नम्बरलाई धेरै नै छ, तर पनि थोरै यहाँनिर चाहिँ टाढा टाढाको आउनु भए पनि यहाँनिरको जनसङ्ख्याको हिसाबले चाहिँ एकदमै बाक्लो बस्ती र जनसङ्ख्या बढी मात्रामा भएकोले हाम्रो चाहिँ यो 26देखि यता यो बुमलिङटारमै मात्रै पनि धेरै आउनुहुन्छ। र अब हाम्रो यो बाटो नै मेन भएको हुनाले शङ्खसभातिरकोबाट पनि आउनुहुन्छ बिरामीहरू, बाला शिशुवा।
बाला शिशुवा।
हजुर, हामीलाई औषधिहरू पनि ठिकै छ सर। अब पालिकामा आइसके पछाडि त हामीलाई त्यत्रो धेरै सर्टेज छैन। पालिकामै नहुँदा चाहिँ अब अलिअलि समस्या हुन्छ सर, नत्र भने त्यस्तो समस्या छैन हामीलाई।
हालसम्म गाउँपालिकाले पालिका अस्पताल सञ्चालन गर्न नसक्दा भौगोलिक विकटताको कारण जटिल स्वास्थ्य समस्याको निराकरणको लागि तुमलिङटार, खाँदबारी लगायतका अन्य सहरहरू जानुपर्ने बाध्यतालाई मध्यनजर गर्दै वडा नम्बर 2 मा रहेको कुलुङ स्वास्थ्य चौकीको लागि एक्सरे मेसिन र भिडियो एक्सरे मेसिन उपलब्ध गराइएको छ।
र साल्पासिलिछो 1 र 2 वाडामध्ये पनि 2 नम्बर वाडामा स्वास्थ्य चौकी कुलुङ रहेको छ। र सेवा क्षेत्रको हिसाबले हामी वार्ड नम्बर 2 को यो वाडामा चाहिँ यो सिमानामा भनौँ र 1 र 2 को सिमानामा रहेको स्वास्थ्य संस्था हो। र यहाँ चाहिँ सेवाग्राहीको हिसाबले चाहिँ वार्ड नम्बर 1 को पनि र 2 को पनि सेवाग्राहीहरू आउनुहुन्छ। र साल्पासिलिछो गाउँपालिकाको नै भनौँ ठुलो स्वास्थ्य संस्थाको रूपमा छ। हुन त यो स्वास्थ्य चौकी हो, तर पनि स्वास्थ्य चौकी भए तापनि यो स्वास्थ्य चौकीमा चाहिँ डाक्टर सहितको मेडिकल अधिकृत सहितको स्वास्थ्य सेवा, प्रयोगशाला सेवा, त्यस्तै भिडियो एक्सरे अनि एक्सरे सेवा, फार्मेसी सेवा हामीले सञ्चालन गरिरहेका छौँ। र यो सेवा लिनको लागि चाहिँ साल्पासिलिछो गाउँपालिकाको अन्य वाडा जस्तै 3, 4, 5, 6 वाडाको पनि सेवाग्राहीहरू आइरहनु भएको छ र सेवा चाहिँ लिइरहनु भएको छ।
वडावासी जनताहरूलाई सेवा प्रवाह गर्न वडाको प्रशासनिक भवन निर्माण सम्पन्न नभएको कारण हाल वडा नम्बर 1 र वडा नम्बर 2 को सम्पूर्ण प्रशासनिक सेवाहरू एउटै भवनबाट प्रवाह भइरहेको छ। गाउँपालिका र वडाको बजेटबाट घुर्तीमा डाँडा अर्थात् चौतारेमा निर्माणाधीन वडा भवनमा कृषि, भेटेरिनरी लगायत सम्पूर्ण शाखाहरूको सेवा समेत एकै ठाउँबाट दिन सक्ने क्षमताको भवन निर्माण भइरहेको कारण आगामी आर्थिक वर्षबाट आफ्नै वडा भवनबाट सेवा सुचारू गर्ने लक्ष्य राखिएको छ।
मैले पहिलोचोटि चुनाव लड्दाखेरि जुन प्रतिबद्धता व्यक्त गरेको थिएँ र धेरै मैले चाहेर पनि कति कुराहरू सकिनँ, तथापि पनि पहिलो निर्वाचित हुँदै गरेको जुन मैले चाहिँ जनतालाई आश्वासन दिएको थिएँ, दोस्रो कार्यकालमा पुरा गर्दै त्यसलाई मैले पुरा गरेको छु। र म पहिलोचोटि निर्वाचित हुँदै गर्दा यहाँका बाटाघाटा, खानेपानीदेखि लिएर जतासुकै अभावै थियो। जनताको आशा ठुलो थियो, जनताको अपेक्षा पनि ठुलो थियो। तथापि पनि हाम्रो सीमित स्रोत थियो, स्रोतकैबाट हामीले जनताले भने जस्तो नभए तापनि उहाँहरूले चाहेको जस्तो दिन गर्न नसके पनि मलाई सन्तुष्टि नै छ। तर मैले भरपुर बोलेका वचनबद्धताहरू चाहिँ पुरा गरे जस्तो लाग्छ मलाई। के थियो भने सिँचाइको अभाव र सिँचाइको स्रोतको अभाव, खानेपानीको अभाव, धेरै अभावले गर्दा मैले सोचे जस्तो चाहिँ कृषि क्रान्ति गर्न सकिनँ। तथापि पनि म अहिले प्रयत्नरत छु र अहिले मैले उन्नत जातका फलफुलका बिरुवाहरू चाहिँ 50% अनुदानमा कृषकको पनि साझेदारी हुने खालको त्यो ल्याएको छु। मैले टनेलको पनि मैले यहाँ एक्सर्साइज गरेँ, टनेल मार्फत खेती प्रणालीमा विस्तार गर्न प्रयत्न गरेँ र यहाँ बजारीकरणको कुरा उठ्यो। बजारीकरण पनि अहिले तत्काल हामीले उत्पादन गर्ने चिजहरू चाहिँ बजारीकरण गर्न सक्ने अवस्था सिर्जना भएको छ। तर हामीसँग खेती प्रणाली चाहिँ पुरातनवादी नै सोच छ र कृषि जुन प्राविधिक छ त्यो प्राविधिकले चाहिँ एउटा टोल भेला गरेर जुन जसरी गर्नुपर्थ्यो त्यो चाहिँ पालिका स्तरबाट गर्नुपर्ने त्यो चाहिँ नभएकै अवस्था छ। र यो जुन निर्वाहमुखी खेती प्रणालीबाट हामीले चाहिँ उत्पादनमुखी खेती प्रणालीमा जान सक्ने अवस्था छैन। तर तथापि जनताको चेतना अलिक अभिवृद्धि हुँदै गएको अवस्थामा अब यो सालदेखि चाहिँ मैले नयाँ खेती प्रणाली चाहिँ सुरु गरेको छु। पहिला कुलुङ हामी सिङ्गो कुलुङ हो, अहिले अब राज्य पुनर्संरचना अनुसार दुईवटा वडामा विभाजन भएको छ र यो वास्तवमा त्यो बेला एकदम सेन्टर पोइन्टमै हो, किनभने यहाँ बजार पनि छ, यहाँ विद्यालय पनि छ, यहाँ कलेज पनि छ। र त्यो बेला मेरो धारणा के रह्यो भने अब कलेज आउने मान्छेले पनि यहाँको सेवा सहज ढङ्गले लियोस् र विद्यार्थीको शुल्क लिने तिर्न आउने अभिभावकले पनि यहाँको सेवा सहज ढङ्गले लियोस्, बजार आउँदा पनि यहाँको सेवा सहज ढङ्गले लियोस् भन्ने ढङ्गले सोचियो। तर अब चाहिँ नागरिकको माग चाहिँ होइन आफ्नै कार्यालय बनाउनुपर्छ भन्ने कुरा आयो। तर जग्गाको अभाव, जग्गा किन्न नपाइने सबै कुराले गर्दा र जहाँ जग्गा दियो त्यहाँ सेन्ट्रल नपर्ने, सबैको चाहिँ केन्द्रबिन्दु नपर्ने भएकाले अहिले सुरु गरेको छु र बजेट अभाव छ। यसपालि हिउँदे परिषदबाट 15 लाख रुपियाँ छुट्याएको थियो, तर कार्यपालिकाबाट मलाई के अनुरोध आयो भने घाटा बजेट प्रस्तुत गरेको छ, भोलि चाहिँ भुक्तानी गर्न गाह्रो हुन्छ अध्यक्षज्यू, बरु अर्को साल लानुहोस् भनेपछि मैले उहाँहरूको कुरा स्वीकारेँ र अहिले लगभग लगभग अब दसैँसम्ममा एक तला चाहिँ फिनिसिङ गर्ने उसमा छु, तयारीमा छु। हेरौँ कस्तो रहन्छ, तर मेरो आफ्नो ढङ्गले लागिरहेकै छु। अनि त्यो बेला वडा कार्यालयको जग्गाको अभाव पनि थियो र मैले के गरेँ भने टोल विकास, हाम्रो 7वटा टोल विकास छ, टोल विकासका अध्यक्षहरू र सचिवहरूलाई बोलाइकन उहाँहरूको साझा धारणा निर्माण गर्न लागेँ र त्यो भवन चाहिँ अलिक मैले सानै गर्न खोजेको, तर प्राविधिकले चाहिँ एस्टिमेट त्यो ढङ्गले बनाइदिनु भएछ, अलिक महँगो चाहिँ भयो। त्यो मैले भने जस्तो मैले कल्पना गरे जस्तै डिजाइन भएको भए अलिक कम लागत हुन्थ्यो होला। तथापि पनि भोलि भवन बन्दै गर्दा भोलि अब जनताको माग, अब विकासको लहर, हामीले देखेको सपना भोलि हाम्रा बीसौँ पुस्ता पछाडिको सपनाले खाँदै गर्दाखेरि त्यो भवन भोलि कामयाबी हुन्छ भन्ने चाहिँ लागेको छ। तर पनि अलिक अहिलेको सन्दर्भमा चाहिँ अलिक बढी खर्चालु र अलिक बढी ठुलो भए जस्तै लाग्छ मलाई पनि। मैले विशेष त कुलुङ मात्रै होइन, सिङ्गो साल्पा सिलिछोवासीहरूलाई चाहिँ खानपानीमा दिने सेवा चाहिँ कुलुङबाट प्रवाह होस् भन्ने उद्देश्य साथ मैले 3-4वटा इक्विपमेन्टहरू पनि यहाँ भित्राएँ र कुलुङ स्वास्थ्य चौकीमा र औषधिहरू पनि मैले काठमाडौँ जतिचोटि जान्छु त्यतिचोटि नै मैले औषधि पनि ल्याइदिइरहेको छु। अझै एक दुईवटा इक्विपमेन्टहरू बाँकी छन्। अब म काठमाडौँ जाँदाखेरि त्यो पनि एउटा प्रयत्न गर्छु र मैले कुलुङ मात्रै होइन, सिङ्गो साल्पा सिलिछोवासीहरूलाई नै सेवा प्रवाह होस् भन्ने उद्देश्य साथ म त त्यस कार्यमा लागेको छु। तर मेरो वाडामा एउटा तल हस्पिटल छ, बुङलुङ स्वास्थ्य आधारभूत केन्द्र भन्ने, त्यो चाहिँ निर्माण अधुरो छ। तर अहिले मैले विभिन्न निकायमा विभिन्न तहमा यसलाई आग्रह गरिरहेको छु। सायद यो वर्षकै बजेट थप भयो भने तल बुमलिङको भवन पनि मैले पुरा गर्ने लक्ष्य लिएको छु। अब मैले जहाँ जहाँ मैले वचन पाएको छु त्यो वचन पाएअनुसार रकम पनि प्राप्त गरेँ भने सायद यो वर्ष त्यो पनि बन्ला। यो सिङ्गो गाउँपालिकाको समृद्धि यहाँको सिङ्गो गाउँपालिकाको जनताको सेवामा समृद्ध रहेकाले मैले कुलुङ 1 2 मात्रै नभएर यो साल्पा सिलिचो सिङ्गो 6 वडाको जनताले सहज ढङ्गले सेवा खानपान पाउने सेवा चाहिँ यहाँबाट पाउन् भन्ने उद्देश्य साथ मैले विभिन्न तह र तबकामा गएर धेरै साथीहरूको सहयोगमा र लगभग लगभग 60-70 लाख जतिको सामग्री चाहिँ मैले उपलब्ध गराइदिएको छु र अझै बाँकी सामग्रीलाई म अझै प्रयत्नमा लाग्छु र यो खानपान पाउने सेवा चाहिँ स्वास्थ्यको सेवा चाहिँ सिङ्गो साल्पाले पाओस् भन्ने मेरो उद्देश्य हो। खास चाहिँ एक नम्बर यो विद्युतको कथा बडो अचम्मको छ। म आफै विद्युतमा केही समय काम गरेको मान्छे। यो विद्युत कुलुङ होइन, सिङ्गो साल्पा सिलिचोमा भित्राउँदाखेरि बडो पीडादायक ढङ्गले हामी भित्राएको हौँ र म आफै हो बर्खा छाती छाती भेलमा चाहिँ सामान तार्ने धेरै साथीहरू अग्राखेवासी, विशेष त्यो बेला अग्राखेवासीहरू साथीहरूले सहयोग गर्नुभयो। अहिले पनि ती फुटाहरू यथावत कोही कोही ठाउँ कोही कोही साथीसँग विद्यमान होलान्। र पछि पनि विद्युत विस्तार गर्दाखेरि सडन्दाबाट यहाँ तार्दा बडो कठिन भयो, तथापि पनि त्यहाँको साथीहरूले सडन्दा एकका साथीहरूले सहयोग गर्नुभयो र यो विद्युत विस्तार चाहिँ पहिला साल्पा सिलिचो भित्राउनलाई मैले चाहिँ ठुलै भूमिका निर्वाह गरे जस्तो लाग्छ। र म आफै खटेको थिएँ, म आफै लेबरसँग आफै बसेको थिएँ। मजुवामा माथि सडन्दा वार्ड नम्बर 1 मजुवा भन्छ, त्यहाँ म आफै ढुक्कै बसेर आफै लगाएर लेबरसँगै काम गरेर त्यसरी भित्राइयो र बडो कठिनका साथ भित्राइयो र पनि सबै साथीहरूको आफ्नो ढङ्गको सहयोग रह्यो र सहयोगी साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अनि मात्रै विद्युतको यात्रा चाहिँ साल्पाको सुरु भएको हो।
वडामा चाहिँ कति जति विस्तार भयो, सबै घरमा पुग्यो?
अब लगभग वडामा टेन्डर भएको छ र ठेकदारले मलाई पुसदेखि मैले भोलि भोलि भन्दै भनेको अवस्था र अस्ति भर्खर कुरा आउँदाखेरि म सामान ल्याउन सक्ने भएँ भन्ने कुरा आएको छ। अब कामनेटारको भूगोलमा दुई ठाउँ बाँकी छ, एउटा माथि यो भदौरे एरिया भन्छ, अनि तल गहतबारी भन्छ, अनि ओर ढाँडे र यहाँ फलैचे र मुरलीचौर, त्यतिमा चाहिँ पोलिङ बाँकी छ। र केही साथीहरूले परबाट कालो तारले लगेका छन्, तथापि पनि उहाँहरूले व्यवस्थित ढङ्गले बाल्न सक्नुभएको छैन र त्यस कुरामा म लागिरहेको छु। तर ठेकदारले चाहिँ काम ढिलो गरिदिने र जनताले चाहिँ कुरा त बुझिरहनु हुन्न र विशेष अब जे जे भए पनि मैले मेरो दायित्व हो, मैले साउन अझ दसैँभित्रमा चाहिँ बाल्ने प्रयत्नमा छु म त्यो। अब सडक सञ्जालमा हामी आउँदाखेरि एउटा ट्र्याकको रूपमा मात्रै थियो र हामी आइकन स्तर उन्नतिदेखि सबै गरियो। हामीले दुई तहबाट हेरियो, एउटा मुख्य सडकलाई एक तहबाट, सहायक सडकहरूलाई एक तहबाट र मुख्य सडक जुन 26 बुमलिङ को 26 र घुमाउने एउटा इर्खा खोला हुँदै गाउँपालिका जाने अर्को, यी दुईटालाई मुख्य सडक मानेर हामीले हाम्रो सामर्थ्यले भ्याएसम्म स्तरोन्नति गरिरहेका छौँ। र अहिले पनि तपाईँ हेर्दै जानुहोला, त्यहाँ अहिले 30 लाखको बजेटमा स्तरोन्नति, बाटोको स्तरोन्नति हुँदैछ। र मैले के गरेको छु भने भोलि पनि राज्यको फेरि त्यो संरचना भत्काउनु नपरोस् भनेर अहिले राज्यलाई चाहिने मापदण्ड अनुसारको आफूले बसी बसी नापी नापी गाली खायो भने एकैचोटि खाने भनेर त्यो ढङ्गले अहिले स्तरोन्नति हुँदैछ, चौडाइ हुँदै पनि छ, नाली पनि हुँदैछ। अरू सहायक मार्गहरूलाई पनि अब बेला बेलामा गरे जाने, सरसफाइ गर्ने, आवश्यकता अनुसार सोलिङ गर्ने त्यो छ। तर जति के अरे मूल सडकलाई हामीले मैले प्राथमिकता दिएको छु त्यति प्राथमिकता दिएको छैन। र अहिले मायारालाई पनि म माननीय मायारालाई विशेष धन्यवाद दिन्छु। उहाँले 3 करोड रुपियाँ चाहिँ चौकीडाँडा गाउँपालिकाबाट हुँदै कुलुङ ल्याउने कुरा रहेछ। र म अर्कोतिर लागिरहेको छु, अब त्यो सायद अब आज भोलिसम्म आउला भन्छु म, कात्तिक पुलदेखि यता घुमाउनेसम्म त्यसरी मुख्य सडकलाई विशेष प्राथमिकताको साथ मैले पनि हेरेको छु। र सहायकमा त हाम्रो वडाकै स्रोत साधनबाट पनि स्तरोन्नति गर्न सकिन्छ भन्ने मेरो लक्ष्य हो। र कुलुङ वास्तवमा साँच्चै शिक्षाको हबै हो, हिजो पनि थियो आज पनि छ।
त्यस्तो छैन। तर अनि हामीले अब कसरी यो अहिले समय सन्दर्भमा जुन अहिले निजी बोर्डिङ स्कुलका कुराहरू आएका छन्, निजी बोर्डिङसँग जुन विद्यार्थी आकर्षित छन्, जुन अङ्ग्रेजी माध्यममा बढी आकर्षित छन्, त्यो विषयमा के गर्ने भन्ने छलफल र बहस पनि चलिरहेको छ। र एकजना मेरो अनन्य मित्र रमेश कार्की भन्ने यहाँ माथिल्लो घले गाउँको, जसले लोकथली भवन बनाइदिनु हो, उहाँले एउटा बडो राम्रो प्रस्ताव ल्याउनु भएको छ। र उहाँले चाहिँ तिनजना एकदम एक्सपर्ट, इङ्ग्लिसको एकदम एक्सपर्ट टिचर तिनजना ल्याउने र त्यहाँ 36 लाख रुपियाँ खर्च हुन्छ र 36 लाख खर्च हुँदाखेरि 5 वर्षदेखि 6 वर्षसम्म म 12 लाख रुपियाँ म बिहोरिन्छु, स्थानीय तहले 12 लाख बिहोरोस् र विद्यालय 12 लाख बिहोरोस् भन्ने ढङ्गको प्रस्ताव ल्याउनु भएको छ। त्यो प्रस्ताव उप पनि मैले बहस प्रारम्भ गरेको छु र सायद यसलाई अब साउन र भदौमा एउटा हामीले मूर्त रूप दिने प्रयत्नमा छौँ। अब विद्यालय पनि तयारी भयो, गाउँपालिका पनि तयारी भयो भने त्यसले यहाँको शिक्षालाई अझ मजबुत बनाउँछ र यो साँच्चै नमुना मावि नमुनै जस्तो हुन्छ भन्ने मैले विश्वास लिएको छु। मेरो कार्यकालमा अब यो वडा भवनको कुरा त आइहाल्यो र प्रहरी चौकी छ, मैले ठुलो आवश्यकता यहाँको कुलुङवासीको 1 र 2 कै, र तेस्रो छ यो कानुचरमा कुलुङ सामुदायिक भवन भन्ने त्यो हो। र यो वर्षको मेरै कार्यकालमा पिच नभए पनि कात्ते पुलदेखि गाउँपालिकासम्म यताबाट आउँदैछ, यताबाट पनि यस्तो बाटो स्तरोन्नति नालीपेटी सहितको ग्राभेल बाटो बनाउन पाए पनि हुन्थ्यो भन्नेमा छु म, त्यो प्रयत्नमा छु। हेरौँ अब समयले कतिको साथ दिन्छ र यो कुलुङ स्वास्थ्य चौकीलाई चाहिँ साँच्चै नमुना लायक बनाउने प्रयत्नमा छु। खेलकुदमा चाहिँ विशेष चाहिँ यहाँको माघे मेलै हो र तपाईँ आफै त्यहाँ आउनुभएको थियो, त्यहाँको दर्शक हेर्नुभयो, त्यहाँको खेल हेर्नुभयो, त्यहाँको समापन हेर्नुभयो र वास्तवमा मैले नै म वडा अध्यक्ष नभइकनै नै यात्रा सुरु गरेको हो यो, किनभने हाम्रो स्वर्गीय नरबहादुर बुढाथोकीले स्थापना गरेको चाहिँ यो माघे मेला र त्यसमा हाम्रो पनि केही नातो जोडिएको कारणले म वडा अध्यक्ष नभइकन नै धेरै खेलको यो माघे मेलाको चाहिँ व्यवस्थित गर्दै आएको। तर म आइकन चाहिँ निकै राम्रो व्यवस्थित भएको छ र दर्शकहरूको पनि छ। र अहिले माघे मेला एउटा वास्तवमा सङ्घ के अरे पचुरको उत्तर नभइकन सङ्खुवासभाको उत्तर यो सिलिचुङ खाँदबारी नगरपालिका सबैको एउटा चाहिँ दर्शक आउने रमाइलो गर्ने एउटा मेलाको रूपमा विकास भएको छ र आगामी दिनमा पनि यसलाई अझै अब व्यवस्थित गर्दै लानेछु।
विकास निर्माणमा जनसहभागिता र सामूहिक प्रयासबाट मात्रै विकास सम्भव हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण बनिरहेका छन् वडा नम्बर 1 कुलुङवासी जनताहरू। तसर्थ समग्र साल्पासिलिछाे गाउँपालिका वडा नम्बर 1 कुलुङको समुन्नति र समृद्धिको यात्रामा हामी सँगसँगै रहनेछौँ।